यस्तो छ यो वर्षको एसईई परीक्षाको तालिका, कुन दिन कुन विषय, यो सम्बन्धी सम्पूर्ण जानकारी। एमसीसीको सन्देश, 20 दिनमा संसदबाट पारित नभए फिर्ता, ढिलो गर्नलाई अर्को कुनै बहाना स्वीकार नहुने उपाध्यक्ष फतिमा सुमारको भनाई। एमसीसी विरुद्ध एकीकृत समाजवादीले देशव्यापी प्रदर्शन गर्ने। प्रचण्डलाई शेखर कोइरालाले भने स्थानीय तहमा गठबन्धन स्वीकार गरिँदैन। ओमिक्रोन नै अन्तिम भेरिएन्ट नभएको विश्व स्वास्थ्य संगठनको भनाई। नेपालले एमसीसी अनुमोदन नगरे विभिन्न संस्थाहरूबाट पाउने ऋण र अनुदानहरू कटौती गर्न अमेरिकाको लबिङ। मन्त्री प्रेम आलेको निर्णय, राजस्व ठग्ने याकेन यति होटलको 5 स्टार दर्जा र क्यासिनो लाइसेन्स रद्द। मिनी क्यासिनोको 38 करोड नतिर्ने नेपालगञ्जको ड्रिमल्यान्ड होटल पनि बन्द। संक्रमण घटेपछि नाकामा खुकुलो, किनमेलका लागि सीमावर्ती बजारतर्फ जानेको भिड बढ्यो। भारतमा कोरोनाका नयाँ संक्रमितको संख्या 67,000मा झर्यो। जताततै बेथिति, काठमाडौँमा 20 रुपियाँमा पाइने नुन दुर्गममा 230 रुपियाँसम्म। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन स्वास्थ्य मन्त्री अस्पताल पुगे। एमसीसी सहयोगका नाममा आएको अमेरिकी पासो हो, शेरबहादुर देउवाको नाम इतिहासमा कालो अक्षरले लेखिनेछ, सीपी मैनालीको भनाई। दैलेखमा पेट्रोलियम पदार्थ अनुसन्धान अवधि सकिँदै 3 वर्षमा आधा पनि काम भएन। टर्की ग्रिस सिमानामा 19 आप्रवासीको चिसोले मृत्यु, एक नेपाली सम्पर्कविहीन। पोखरा महानगरपालिकाको मेयरमा लेखक गणेश पौडेलको सपना, राजनैतिक दलका नेताबाट महानगर सुध्रिएन, जिते भने काम गरेर देखाउँछु। दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले बढ्यो। आजदेखि मौसममा सुधार हुने मौसमविद भन्छन्, वर्षा र हिमपात गराउने प्रणाली कमजोर भइसक्यो। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका न्युज अपडेट सहित तपाईँ माझ प्रस्तुत भएका छौँ। हाम्रो भिडियो सामग्री कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। समाचार सुरुवात गरौँ एसईको तालिका, कुन दिनमा कुन विषयको परीक्षा हुनेछ यो सम्बन्धी जानकारीबाट। माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाख 9 गतेदेखि हुने भएको छ। बुधबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार कोरोना महामारीका कारण पढाइ प्रभावित भएकाले बोर्डले नियमित समयभन्दा एक महिना ढिलो परीक्षा गर्न लागेको हो। वैशाख 9 गतेदेखि परीक्षा गर्न लागेको बोर्डले जनाएको छ। यस वर्षको एसईमा 5,10,000 विद्यार्थी सहभागी हुने बोर्डले अनुमान गरेको छ। बोर्डले वैशाख 9 गतेदेखि 20 गतेसम्मका लागि परीक्षाको तालिका ल्याएको छ। 11 दिन सञ्चालन हुने एसईमा पहिलो दिन अङ्ग्रेजी र अन्तिममा प्राविधिक विषयको परीक्षा हुनेछ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले फेब्रुअरी 28 सम्म सम्झौता नेपालको संसदबाट पास नभए फिर्ता हुने सन्देश पठाएको छ। बुधबार साँझ भएको भर्चुअल अन्तर्क्रियामा बोल्दै एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले नेपालमा एमसीसी कार्यान्वयनका लागि आगामी 3 हप्ता निकै महत्त्वपूर्ण रहेको बताएकी छन्। फेब्रुअरी अन्तिमको समय सीमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफैले तोकेको हुनाले फेरि समय थप्न नसकिने, फेब्रुअरी 28 को समय सीमा एमसीसी सम्झौता संसदमा टेबल गर्न वा छलफल गर्नलाई होइन, पास गर्नलाई हो। हरेक समय सीमा र सम्झौताको अर्थ हुन्छ अब फेरि ढिला गर्न हामी अर्को बहाना स्वीकार गर्न सक्दैनौँ। एमसीसी सम्झौतामा कुनै परिवर्तन नहुने पनि उनले स्पष्ट पारेकी छन्। एमसीसीका नायब उपाध्यक्ष जोनाथन ब्रुसले संसारका अरू मुलुकहरू पनि अनुदान पाउनका लागि कुरिरहेकाले नेपालका लागि आफूहरूले थप समय दिन नसक्ने बताएका हुन्। नेपाल जस्तै अवस्थाबाट गुज्रिरहेका अन्य मुलुकहरूको सम्झौता गर्न आतुर छौँ, उनीहरूलाई हामीले कुराइरहेका छौँ। अब धेरै समय हामी उनीहरूलाई कुराउन सक्दैनौँ। देउवा र प्रचण्डको प्रतिबद्धतापछि आफूहरूले डिसेम्बर 2021मै एमसीसी संसदबाट पारित गर्ने आशा गरेको भए पनि त्यो हुन नसकेकाले उनीहरूले नै माग गरे बमोजिम फेब्रुअरी 28 को समय सीमा तोकेको उपाध्यक्ष सुमारले बताएकी छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले एमसीसी विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीले फागुन 1 गतेदेखि देशभर प्रदर्शन गर्ने निर्णय गरेको हो। एकीकृत समाजवादी सम्बद्ध मोर्चा संगठनको बैठकले एमसीसी सम्झौता विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको संगठन प्रमुख डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। फागुन 1 गतेदेखि दिउँसो 2 बजे 77वटा जिल्लामा एकैपटक प्रदर्शन गरिने उनले जानकारी दिएका छन्। त्यसको तयारीमा जुट्न जनवर्गीय संगठनलाई बैठकले निर्देशन दिएको छ। फागुन 2 गते बस्ने संसद बैठकमा सरकारले एमसीसी प्रस्ताव पास गर्ने तयारी गरिरहेको समयमा सत्ता साझेदार दल एकीकृत समाजवादीको उक्त धारणा आएको हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न नेता कोइराला बिहिबार बिहान खुमलटार पुग्नु भएको थियो। कंग्रेस नेता अमरेश कुमार सिंहसहित प्रचण्ड निवास खुमलटार पुग्नुभएका कोइराला र प्रचण्ड बीच गठबन्धन, एमसीसी, संसद खुलाउने लगायतका विषयमा छलफल भएको कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिएका छन्। प्रचण्डसँगको भेटमा कोइरालाले संसदलाई बन्धक बनाउन नहुने धारणा राखेका थिए। संसदलाई बन्धक नबनाऊ, जे जे गर्नुपर्ने हो संसदबाटै छिनोफानो गरौँ, कोइरालाले अध्यक्ष प्रचण्डलाई गरेको आग्रह उद्धृत गर्दै थपलियाले भने, जवाफमा प्रचण्डले गठबन्धनको कुरा गर्नुभयो। प्रचण्डले स्थानीय चुनावमा गठबन्धन गरेर जाउँ भनेर गरेको प्रस्तावलाई कोइरालाले अस्वीकार गर्नुभएको छ। वडा वडामा गठबन्धन सम्भव छैन, केन्द्रबाट तोकेर एलायन्समा चुनाव लड्ने कुरा म अन्तिमसम्म विरोध गर्छु, बरु चुनावपछि सहकार्य गर्न सकिन्छ, प्रचण्डलाई कोइरालाको जवाफ थियो। कोइरालाले मंगलबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि बलकोट पुगेर भेटेका थिए। विश्व स्वास्थ्य संगठनकी एक अधिकारीले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन अन्तिम नभएको चेतावनी दिएकी छन्। WHO कोभिड-19 प्राविधिक विभागका प्रमुख मारिका ओनले कार्कोपले भनिन्, विश्वव्यापी स्वास्थ्य एजेन्सीले ओमिक्रोनको 4 फरक फरक भेरिएन्ट पत्ता लगाएको छ। मंगलबार WHO को प्लेटफर्मको प्रत्यक्ष कार्यक्रममा सोधिएको प्रश्नमा उनले यस्तो जवाब दिएकी हुन्। मारिका ओनले भनिन्, हामी यस भाइरसको बारेमा धेरै जान्दैछौँ तर सबै जान्दैनौँ। प्रष्ट रूपमा भन्नुपर्दा यो भेरिएन्ट वाइल्ड कार्ड हो, त्यसैले हामी रियल टाइममा भाइरस ट्र्याक गरिरहेका छौँ। हामी यसको म्युटेसन र यसमा आउने परिवर्तनको बारेमा लगातार ट्र्याक गरिरहेका छौँ। उनले भनिन्, ओमिक्रोन भेरिएन्ट अझै ताजा चिन्ताको विषय भएको छ। यो अन्तिम गम्भीर भेरिएन्ट होइन जसको बारेमा विश्व स्वास्थ्य संगठन बोलिरहेको छ। अघिल्लो भेरिएन्ट पनि आउन सक्ने शङ्का गर्न सकिन्छ। यद्यपि त्यहाँसम्म पुग्नका लागि केही समय लाग्न सक्छ। जुन किसिमबाट संक्रमणको दर बढिरहेको छ, दोस्रोतर्फ भेरिएन्ट हुने सम्भावना बढी छ। उनले खोपको दायरालाई मात्र बढाउने नभई सबै नियमको पालना गर्नुपर्नेमा जोड दिएकी छन्। एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन नगरे नेपाललाई अन्य बहुपक्षीय र द्विपक्षीय सहायता रोक्न अमेरिकाले लबिङ थालेको छ। करिब 55 अर्ब रुपियाँको सहायता सम्झौता अनुमोदन मामिलालाई लिएर अमेरिका आक्रामक बनेपछि परराष्ट्र र अर्थ मन्त्रालयका अधिकारीहरू चिन्तित बनेका छन्। नेपालमा एमसीसी गिजोलिएपछि अमेरिकाले एग्रेसन देखाउन थालेको छ। दाताहरूसँग निकट सम्बन्ध राखिरहेका आर्थिक कूटनीतिका एक जानकार अधिकारीले भने, आर्थिक नाकाबन्दी नै लगाउँदा आलोचित हुने हुनाले अमेरिकाले भित्री कदम चाल्न खोजेको छ। केही राजदूतहरूसँग कुरा गर्दा द्विपक्षीय र बहुपक्षीय साझेदारहरूलाई नेपाललाई दिँदै आएको सहायताबारे विचार गर्न अमेरिकाले अनौपचारिक आग्रह गरेको बुझिएको छ। नेपाल सरकारका अधिकारीहरूलाई भने अमेरिकाले अनौपचारिक वा औपचारिक रूपमा सहायता रोक्ने कदम चाल्नेबारे कुनै चेतावनी दिएको छैन। तर एमसीसी सम्झौता मामिला पेचिलो बन्दै गएपछि काठमाडौँ स्थित अमेरिकी दूतावासमा तारन्तार पुगिरहेका आफू पक्षधर र केही व्यक्तिहरूलाई नेपालमा हुने गरेको सहायताका प्रभावबारे अन्तर्राष्ट्रिय मञ्चमै कुरा गर्ने बताएको छ। बाहिर यस्तै सन्देश प्रवाह गरिदिन आफूहरूलाई आग्रह गरेको उनीहरू बताउँछन्। विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि दिएको अनुदान सहायता उपयोग गर्नुको साटो सम्झौताका बुँदाहरूलाई अनेक अर्थ लगाएर आफूलाई बदनाम गर्न खोजेको महसुस अमेरिकाले गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका एक पूर्व अधिकारीले भने, नेपालमा अनुदान सहायता दिँदा भोगेको शास्तिलाई बदला लिएर क्ल्यास गर्न खोजिरहेको छ। यस्तो भयो भने नेपाल चरम आर्थिक सङ्कटमा फस्न सक्छ। कर्जा र अनुदान प्रदायक निकाय एवं श्रम सम्बन्ध भएका मुलुकहरूलाई पनि अमेरिकाले नेपाल प्रतिकूल बनाउन सक्ने उनले बताएका छन्। एमसीसी मामिलामा नेपालसँग इगो साधे अमेरिकाले आफूसहित अधिकांश विकास साझेदारलाई नेपाल मामिलामा प्रभावित पार्न सक्ने एमसीसी सम्झौता पक्षधर अरुण कुमार सुवेदीले रातो पार्टीलाई जानकारी दिनुभयो। यो संकेत अमेरिकाले अनौपचारिक औपचारिक रूपमा आफूहरूलाई दिइसकेको उनले दावी गरेका छन्। स्रोतका अनुसार अमेरिकासँग मित्रवत सम्बन्ध रहेका अधिकांश पश्चिमा र एसियाका दक्षिण कोरिया, जापान, खाडी राष्ट्रहरू र भारतका राजदूतहरूलाई अमेरिकाले नेपाल मामिलामा पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्ने बताएको छ। जापान लगायत केही देशका नेपाल स्थित दूतावासहरूले पनि अमेरिकाबाट यस्तो आग्रह आएको बताइरहेका छन्। एमसीसी अनुमोदन नभए संयुक्त राष्ट्रसङ्घका मुख्य अङ्ग र विशिष्टकृत संस्थाहरू, राष्ट्रसङ्घ सम्बन्धी अन्य संस्थाहरू, विश्व ब्याङ्क जस्ता बहुपक्षीय र अमेरिकासँग निकट रहेका द्विपक्षीय दाताहरूलाई नेपाल मामिलामा अमेरिकाले प्रभाव पार्न सक्छ। वैदेशिक सहायता मामिलामा नेपाल यी बहुपक्षीय र द्विपक्षीय दातामै निर्भर छ। साथै अध्ययन र रोजगारीका क्रममा अमेरिका र उसका पक्षधर मुलुकमा रहेका नेपाली नागरिकले पनि शास्ति खेप्नुपर्ने स्थिति निम्तिन सक्छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको माघ 11 गतेसम्म विश्व ब्याङ्कले नेपाललाई 160 मिलियन डलर अर्थात् 19 अर्ब 20 करोड रुपियाँ ऋण सहायता प्रतिबद्धता जनाइसकेको छ। आइएमएफले पनि 195.9 मिलियन डलर अर्थात् 46 अर्ब 43 करोड रुपियाँ एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी स्वीकृत गरेको छ। इपिएफको सावा र ब्याज नेपालले 10 वर्षसम्म तिर्नुपर्ने छैन। विश्व ब्याङ्क र आइएमएफ दुवैमा अमेरिकाको 16% भन्दा धेरै भोटिङ सेयर छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 42 करोड रुपियाँ भन्दा बढी राजस्व नतिर्ने र पटक पटक ताकेता गर्दा पनि अटेरी गरेको भन्दै याकेन यति होटलको क्यासिनोको लाइसेन्स रद्द गरेका छन्। मन्त्रीस्तरीय निर्णयबाट याकेन यति होटलको 5 तारे स्तरको वर्गीकरण प्रमाणपत्र समेत रद्द गर्ने निर्णय भएको पर्यटन विभागले जनाएको छ। होटलको नाममा रहेको सम्पूर्ण अचल सम्पत्ति रोक्का राख्ने र बैंक तथा वित्तीय संस्थामा रहेका सबै खाता तथा कारोबार रोक्का राख्ने निर्णय समेत गरेको विभागले जनाएको छ। मन्त्री आलेले रोयल्टी नबुझाउने क्यासिनो सञ्चालकको 3 पुस्ते विवरण सहितको सूचना निकालेर अन्तिम मौका दिन लगाएका थिए। यसबीचमा रोयल्टी नतिरी फरार हुन लागेको क्यासिनो सञ्चालक माइक बोल्सोभरलाई अध्यागमनबाटै रोक्न लगाएका थिए। यसबीचमा केही क्यासिनोले राजस्व बुझाएका छन् भने नबुझाउनेहरूको लाइसेन्स रद्द गर्ने तयारी गरिएको छ। क्यासिनो सञ्चालन बापतको 42.5 करोड रुपियाँ रोयल्टी नतिर्ने दरबार मार्ग स्थित होटल याकेन यति बन्द गराएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अर्को निर्णय पनि गरेका छन्। उनले मन्त्रीस्तरीय निर्णयबाट मिनी क्यासिनो सञ्चालन गरिरहेको नेपालगञ्ज स्थित ड्रिमल्यान्ड होटल पनि बन्द गराएका छन्। 20 भदौ 2067मा मिनी क्यासिनो आधुनिक मेसिन वा उपकरणबाट खेलाइने खेलको अनुमति लिएको ह्याप्पी आवरले ड्रिमल्यान्डमा मिनी क्यासिनो सञ्चालन गर्दै आएको थियो। तर आर्थिक वर्ष 2076-77 सम्मको बक्यौता, आर्थिक वर्ष 2077-78 सम्मको इजाजत पत्र नवीकरण दस्तुर र चालु आर्थिक वर्षको रोयल्टी गरी 38,10,45,664 रुपियाँ नबुझाएपछि होटल बन्द हुनुका साथै मिनी क्यासिनोको लाइसेन्स रद्द भएको छ। ड्रिमल्यान्ड होटल पर्यटन विभागको वर्गीकरणमै परेको छैन। ड्रिमल्यान्ड होटल र आधुनिक मेसिन वा उपकरणलाई खेलाइने खेल बन्द गराउन प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरिसकेको छ। लुम्बिनी सरकार प्रदेशलाई पत्र लेख्दै उक्त होटल मन्त्रालय वा निकाय अन्तर्गत दर्ता भएको भए दर्ता खारेज गर्न भनिएको छ। ह्याप्पी आवरले महेन्द्रनगर, भैरवा र काकाडभित्तामा पनि क्यासिनो सञ्चालन गर्दै आएको छ। याकेन यतिको होटल वर्गीकरण स्तर र क्यासिनोको लाइसेन्स रद्द भइसकेको छ। कोरोना संक्रमण कम भएसँगै नेपाल भारत सीमा नाका गड्डा चौकीमा आवागमन खुकुलो बनाइएको छ। स्थानीय प्रशासनले घरायसी किनमेलका लागि सीमावर्ती बजारसम्म आवागमनमा खुकुलो पारेको छ। केही दिन यता गड्डा चौकी नाकामा किनमेलका लागि सीमावर्ती बजारतर्फ जानेको भिड देखिएको छ। सीमावर्ती बजारबाट साइकलमा क्यारिङ पनि सुचारू भएको छ। संक्रमण कम भएपछि भन्सार कार्यालयसँग समन्वयन गरेर साइकलमा माल सामान ढुवानी गर्न सकिने निर्णय गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले जानकारी दिनुभयो। भारतमा पछिल्लो समय कोरोनाको नयाँ संक्रमितको संख्या घट्दै गइरहेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशमा 67,084 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार 71,365 जना र मंगलबार 67,597 जना नयाँ संक्रमित थपिएका हुन्। एसिड आक्रमणको घटना बढेपछि सरकारले 12 असोज 2077मा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश जारी गरेको थियो। यो अध्यादेशमा आक्रमणकारीलाई दण्ड सजाय मात्र बढाइएको थिएन, पीडितलाई उपचार, रोजगारीको सुविधा दिने गरी मलम लगाउने प्रयास गरिएको थियो। तर 1.5 वर्षसम्म अध्यादेश संसदबाट प्रतिस्थापन विधेयक ल्याएर प्रमाणित पनि गरिएको छैन। बरु यो अध्यादेश तेस्रो पटक निष्क्रिय हुँदैछ। यो मात्रै होइन, यौन हिंसा लगायतका केही ऐनलाई संशोधन गर्ने सहित 6वटा अध्यादेश 28 गतेदेखि निष्क्रिय हुनेछ। 11 असोज 2077मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल प्रहरी र प्रहरी कार्यालय कार्य सञ्चालन, सुपरिवेषण र समन्वयनको पहिलो संशोधन अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही संशोधन गर्न अध्यादेश ल्याएको थियो। सरकारले कुष्ठरोग नियन्त्रण कार्यक्रम अन्तर्गत दुर्गममा नुन ढुवानी गर्न वार्षिक 17 करोड रुपियाँ अनुदान दिने गरेको छ। साल्ट ट्रेडिङले 17 जिल्लाका 61 ठाउँबाट अनुदानको नुन वितरण गर्दै आएको छ। साल्ट ट्रेडिङले तराईमा शक्ति र तेज नुन प्रति प्याकेट 15 रुपियाँ, पहाड दुर्गममा भानु नुन प्रति प्याकेट 9 रुपियाँ र काठमाडौँमा 20 रुपियाँ डिलर मूल्यमा बिक्री गर्छ। काठमाडौँका उपभोक्ता खुद्रामा प्रति केजी करिब 22 रुपियाँमा किन्छन्। भारतको गुजरातबाट आयात हुने नुनको नेपालमा वार्षिक खपत 2 लाख टन छ। कान्तिपुर पत्रिकाले साल्ट ट्रेडिङको अनुदानको नुन वितरण गर्दै आएको 27 जिल्लाका 28 ग्रामीण भेगबाट सङ्कलन गरेको विवरणका अनुसार नुन जनताले सुलभ दरमा पाउन सकेका छैनन्। ढुवानी अनुदानमा दिएर सस्तोमा नुन पुर्याउने बाचा गरे पनि ती भेगका बासिन्दा सस्तोमा आए नुन प्रति केजी 30 देखि बढीमा 230 रुपियाँसम्म तिर्न बाध्य देखिन्छन्। यस्तै साल्ट ट्रेडिङले सडक सञ्जाल पुगेको भन्दै अनुदानको सूचीबाट हटाएको 5 जिल्लाका 7 दुर्गम भेगबाट सङ्कलन गरेको विवरणमा पनि ती ठाउँमा आयोडिनयुक्त नुन 30 देखि 130 रुपियाँसम्म बिक्री हुने गरेको देखियो। सरकारको कमजोर उपस्थितिको फाइदा स्थानीय व्यापारीले उठाइरहेका छन्, जसको मारमा गरिब र विपन्न छन्। आयोडिनयुक्त नुन नपाउनुको सोझो असर स्वास्थ्यमा परिरहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले वाग्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। ललितपुरको इमाडोल स्थित क्रिस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा पुगेर उनले केही दिन अगाडिदेखि बिरामी भई अस्पतालमा उपचार गराइरहेका जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। सो अवसरमा मन्त्री खतिवड़ाले उनको उपचारमा कुनै कसर बाँकी नराख्न अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्। मन्त्री खतिवड़ाले जोशी जिउँदो इतिहास भएको भन्दै उनको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। श्वास प्रश्वासमा समस्या देखिएपछि जोशीलाई यही माघ 25 गते उपचारका लागि अस्पतालमा भर्ना गरिएको थियो। उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। उनलाई सुरुमा निमोनिया देखिए पनि कोभिड परीक्षणमा भने नेगेटिभ देखिएको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसी जस्तो नेपाललाई कुठाराघात गर्ने र द्वन्द्वको भुमरीमा होम्ने सम्झौता अनुमोदन गराउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको नाम इतिहासमा कालो अक्षरले लेखिने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि कुराकानी गर्दै उनले एमसीसी सहयोगका नाममा आएको अमेरिकी पासो हो, यो हात्तीको देखाउने दाँत मात्रै हो। अमेरिकाले नेपाललाई आफ्नो नियन्त्रणमा ल्याएर चीन विरोधी मोर्चामा संलग्न गराउन खोजेको छ। यो उसको आफ्नो विरोधीको विरुद्धमा प्रयोग गर्ने डिजाइन हो। नेपालको शान्ति र स्थिरतालाई खलबलाउने प्रयत्न हो। यो नेपालको विकासको बाधक हो। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसी जस्तो राष्ट्रघाती सम्झौता हुनु दुखद भएको पनि उनले औलाएका छन्। उनले भने एमसीसी जस्तो नेपाललाई कुठाराघात गर्ने र द्वन्द्वको भुमरीमा होम्ने सम्झौता अनुमोदन गराउन ओलीसँग सहमति गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको नाम इतिहासमा कालो अक्षरले लेखिनेछ। यसको जवाफ जनताले समयक्रममा दिने नै छन्। विगतमा पनि महाकाली सम्झौता गर्न देउवा र अनुमोदन गर्ने ओली नै हुन्। उनीहरूलाई माधव नेपालले पनि साथ दिएका थिए। हाम्रो अनुरोध छ, पास नगर्नुस्, अन्यथा हाम्रो विरोध जारी रहन्छ। सभामुख अग्निप्रसाद सापकोटाले देशभक्तको काम गरिरहेको पनि मैनालीको दावी छ। एमसीसी राष्ट्रघाती सम्झौता हो। सभामुख अग्निप्रसाद सापकोटा कति दिनसम्म थेग्न सक्नुहुन्छ? उहाँ विरुद्ध कुनै पनि हत्कण्डा प्रयोग हुन सक्छ, संवैधानिक र कानुनी बाध्यता पनि हुन सक्छ। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको पेट्रोलियम अनुसन्धानको सम्झौता समय अवधि सकिन लागेको छ। दैलेखको पादुका स्थानमा 3 वर्षअघि पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। सम्झौता अनुसार आगामी फेब्रुअरी 28मा उक्त सम्झौता सकिँदैछ। 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भएको थियो। हालसम्म पहिलो चरणको काम सकिएको छ। पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका छन्। अध्ययन गर्दा 400 वर्ग किलोमिटर क्षेत्रफलमा पेट्रोलियम पदार्थ हुन सक्ने अनुमान छ। यसमध्ये पनि सबैभन्दा बढी पेट्रोलियम पदार्थ हुने 3 ठाउँ पत्ता लागिसकेको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले जानकारी दिनुभयो। 3 ठाउँमध्ये पनि बढी सम्भावित एक ठाउँ छ जहाँ 4 किलोमिटर गहिरोसम्म ड्रिलिङ गर्ने काम कोरोना महामारीले पूरा हुन सकेको छैन। यो काम महामारीका कारण करिब 2 वर्ष अघिदेखि स्थगित रहेको छ। पेट्रोलियम अनुसन्धानका लागि चीन सरकारसँगको 3 वर्षको सम्झौता सकिन लागेकाले समय अवधि बढाउन मन्त्रालयमा फाइल पठाइएको त्रिपाठीले जानकारी दिनुभएको छ। अवैध रूपमा टर्कीदेखि ग्रिस प्रवेश गर्न खोजेका 19 आप्रवासीहरूको गत साता चिसोका कारण मृत्यु भएको छ। टर्की र ग्रिसको सीमा नजिकै चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा नेपालीहरू पनि रहेको हुन सक्ने आशंका गरिएको छ। हालसम्म 19 जनाको शव भेटिएको टर्कीका अधिकारीहरूले बताएका छन्। ग्रिसको सीमा बलले आप्रवासीहरूलाई टर्कीतर्फ फर्काउँदै अल्पत्र छाडिदिएका हुँदा उक्त घटना घटेको टर्कीका अधिकारीहरूले बताएका छन्। तर ग्रिस अधिकारीले यसको खण्डन गर्दै आफ्ना कारणले कसैको पनि मृत्यु नभएको बताएको छ। घटनाप्रति युरोपेली युनियनले चिन्ता प्रकट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कञ्चनपुर मूल घर भएका 30 वर्षीय दिव्य देव अवस्थी एनआरएन टर्कीका अध्यक्ष उज्जवल कुमार घिसिङले जानकारी दिनुभएको छ। गत सातादेखि सम्पर्कविहीन भएपछि उहाँको परिवारले चिन्ता प्रकट गर्दै हामीलाई सम्पर्क गर्नुभएको छ। घटना विवरणबारे बुझ्ने कोसिस गरिरहेका छौँ। घिसिङका अनुसार ग्रिस टर्की सिमानाबाट केही नेपालीहरू कष्टकर यात्रा गर्दै इस्तानबुल आइपुगेका छन्। सिमानाबाट फर्किएका भाइहरूसँग भेटे, उहाँहरूले निकै दुःखद घटना सुनाउनुभयो। ग्रिसको प्रहरीले शरीरमा लगाएको ज्याकेट र जुत्ता समेत खोलिदिएपछि जाडोले कठ्याङ्ग्रिँदै खाली खुट्टा घन्टौं हिँडेको सुनाउनुभयो। इस्तानबुल फर्किएका नेपालीहरूको भनाइलाई उद्धृत गर्दै 41 जना आप्रवासीहरूको समूहलाई ग्रिसको प्रहरीले समातेर टर्कीको सिमानामै फर्काइदिएको घिसिङले सुनाउनु भएको छ। उहाँहरूका अनुसार 8 जना नेपालीहरू रहेको बुझियो। तीमध्ये 7 जना फर्किएको भए पनि हालसम्म अवस्थी मात्रै सम्पर्कविहीन हुनुहुन्छ। चिसोमा कठ्याङ्ग्रिएर बुधबार र बिहिबार गरी 19 जना आप्रवासीहरूको मृत्यु भएको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार सञ्चार माध्यममा मृत्युको खबर आइरहेको छ। शवहरू कुन कुन अस्पतालमा राखिएका छन् भनेर हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। अवैध रूपमा ग्रिस प्रवेश गरेका 4 जना नेपालीको मङ्सिरको पहिलो साता गाडी दुर्घटनामा परी मृत्यु भएको थियो। 2 साता अघि मात्रै उनीहरूको शव नेपाल आइपुगेको थियो। बाटो बनाउने न्युमा पोखराभरिका चौतारा मासिए, रुख काटिए। फेवाताल जोगाउन सर्वोच्च अदालतले परमादेश जारी गर्दा समेत ताल अतिक्रमण रोकिएन। महानगरले सर्वोच्चको फैसला कार्यान्वयन गरेन। पोखरा महानगरपालिकाका जनप्रतिनिधिले 5 वर्ष लामो कार्यकालमा एउटा पनि तारिफ गर्न लायक काम गर्न सकेनन्। पोखराको मझेरी पाटनमा बसेर यस्ता दृश्य हेरिरहेका लेखक गणेश पौडेलले अब राजनीतिक दलका उम्मेद्वारले पोखरा जोगाउन नसक्ने निर्क्योल गरे। दलहरूले इमान्दार, क्षमतावान र पोखराको भलाइमा काम गर्न सक्ने उम्मेद्वार उठाउन नसक्ने ठम्म्याए। दलहरूको अधिवेशनमा केन्द्रीय प्रतिनिधि बन्न होस् वा जिल्ला वा वडा समितिको अध्यक्ष बन्न पनि नेताहरूले जुन कसरत गरे यो लेखक पौडेललाई मन परेन। पार्टीहरूको अधिवेशनबाट छनौट भएका व्यक्ति हेर्दा अवस्था झन विकराल देखिन्छ। उनीहरूले पोखराको भलाइ गर्न सक्दैनन् भन्ने कुरा महाधिवेशनबाटै छर्लङ्ग भयो। पार्टीहरूको अधिवेशनमा देखिएका गुटबन्दी, नेतृत्वको आधारमा चन्दा, दलाली, बेचौलिया, ठेक्कापट्टा जस्ता गैर राजनीतिक क्रियाकलाप देखेपछि पौडेलले महानगरमा मेयर उठ्ने धारणा बनाउनुभयो। सामाजिक सञ्जालमा बुधबार पोखरा महानगरको मेयरमा उठ्ने घोषणा गर्नुभयो। पैताला उपन्यासका लेखक पौडेलले मुसा मानुस किताब अनुवाद गरेका छन्। नयाँ उपन्यास सकेर सम्पादनका क्रममा रहेको पौडेलले बताए। महानगरको मेयरका रूपमा उम्मेदवारी घोषणा गर्दै उनले आफ्नो अभियानलाई अटेरी अभियान भनेका छन्। उनले सामाजिक सञ्जालमा उम्मेदवारी घोषणा गर्दै लेखेका छन्, जित वा हार भन्दा पनि पर एउटा लडाईँ हुन्छ। दशकौंको बहुमतले समेत कहिल्यै समेट्न नसकेको एक थरी अटेरी मत हुन्छ। म त्यो लडाईँमा जाँदैछु, यसपटक अटेरी गर्दैछु। आसन्न स्थानीय चुनावमा पोखरा महानगरपालिकाबाट मेयर पदमा उम्मेदवारी दिने निर्णय गरेको छु। आउनुहोस्, केही गरौँ, अति भो अटेरी गरौँ। कार र नगद लुटेको भनेर झुटो सूचना दिने दुईजनालाई धनुषा प्रहरीले पक्राउ गरी कारबाही अगाडि बढाएको छ। पक्राउ पर्नेमा धनुषा धाम नगरपालिका 7 का दीपनारायण यादव र उनका साथी आशाराम चौधरी रहेका छन्। सोमबार राति उनीहरू दुवैले प्रहरीलाई फोन गरेर बा 19 छ 6614 नम्बरको कार र कारभित्र रहेको 2 लाख रुपियाँ श्रवण कुमार चौधरी लगायतका व्यक्तिले चोरी गरेको सूचना प्रहरीलाई दिएका थिए। प्रहरीले श्रवणलाई फेला पारेपछि उनले आफूले चोरी नगरेको बयान दिएका थिए। त्यसपछि चोरीको सूचना दिने दीपनारायणलाई समेत बोलाएर प्रहरीले अनुसन्धान गर्दा झुटो सूचना दिएको खुलेको छ। रिसिवेका कारण श्रवणलाई फसाउन चोरीको नाटक गरेको स्वीकार गरेपछि उनीहरू दुवैलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले प्रहरी कर्मचारीलाई गालीगलौज गरी अश्लील शब्द समेत प्रयोग गरेका थिए। उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दा लगाइएको छ। सरकारले दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले वृद्धि गरेको छ। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँ बढाएर 85 रुपियाँ निर्धारण गरेको छ। बुधबार बसेको डीडीसी सञ्चालक समितिको बैठकले दुधको मूल्य बढाएर 85 रुपियाँ पुर्याएको हो। यसअघि प्रशोधित दुधको उपभोक्ता मूल्य प्रति लिटर 76 रुपियाँ थियो। बढेको 9 रुपियाँमा प्रति लिटर 6 रुपियाँ 52 पैसा किसानले पाउनेछन् भने प्रति लिटर 2 रुपियाँ 48 पैसा उद्योगीले पाउने सरकारले जनाएको छ। मन्त्री परिषदको बैठकले किसानका लागि प्रति लिटर 6 रुपियाँ 52 पैसा बढाएर दुधको मूल्य 56 रुपियाँ 4 पैसा निर्धारण गरेको थियो। आजबाट मुलुकभर मौसम सुधार हुने मौसमविदले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाकै मौसमविद मन्जु बासीका अनुसार वर्षा र हिमपात गराउने पश्चिमी न्यून चापीय प्रणाली कमजोर भइरहेको छ। बासीका अनुसार आज काठमाडौँ सहित देशका अधिकांश स्थानमा घाम लागेको थियो। मुलुकमा वर्षा र हिमपात गराउने न्यून चापीय प्रणाली कमजोर भइसकेको छ। अब 2-3 दिन मौसम आंशिक बदली हुने र क्रमशः मौसममा सुधार आउने उनले बताएका छन्।